प्रिय, हामी जुन जीवन जिराखेका छौँ त्यो जीवनले हामीलाई जिउनको लागि सङ्घर्ष गर्न सिकाइरहेको छ। तर म तपाईँलाई यो बताउन चाहन्छु, जब तपाईँ विश्वासमा आउनुहुन्छ, विश्वासको घेराबाट भित्र प्रवेश गर्नुहुन्छ, विश्वासको ढोकाबाट भित्र छिर्नुहुन्छ, अनि तपाईँसँग एउटा चुनौतीले काम गर्छ। अब मैले कसरी परमेश्वरलाई देख्ने होला, कसरी परमेश्वरलाई भेट्ने होला, कसरी परमेश्वरसँग हिँड्ने होला, कसरी मैले चाहिँ मेरो कामलाई, मेरो हरेक कुरालाई उन्नतिमा, प्रगतिमा र समृद्धिमा ल्याउने होला भन्ने कुराले प्रिय तपाईँलाई साँच्चै नै चुनौती दिइराखेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जीवन सजिलो त छैन। हामीले जुन जीवन जिराखेका छौँ त्यो साँघुरो ढोकाबाट भित्र प्रवेश गरेको कारणले गर्दा जिउनको लागि सरल र सहजता छैन। तर पनि म तपाईँलाई भन्छु कि ख्रिस्टमाथि तपाईँले विश्वास गर्नुभएको कारणले गर्दा आज तपाईँ चिन्तामा हुनुहुन्छ, आज तपाईँ फिक्रीमा हुनुहुन्छ, आज तपाईँले दुःख र कठिनाइसँग लडन्त गरिराख्नु भएको छ, आज तपाईँको जीवनमा साँच्चै नै हारहरूलाई बेहोरिराख्नु भएको छ, आज तपाईँले जीवन जिउँदै गर्दाखेरि तपाईँको जीवनमा लाग्छ कि म यो संसारमा बाँच्नु बेकार छ, मैले केही पनि उन्नति, मैले सफलताहरू, मैले जीवनमा वृद्धिहरू, आशिषहरू मेरो जीवनमा हासिल गर्न सकिनँ, म यो संसारमा जिएर कुनै पनि फाइदा छैन तपाईँलाई लाग्दैछ भने म तपाईँलाई एउटा गजबको कुरा, आशिषित कुरा र परमेश्वरले भन्नुभएको कुरा बताउँछु कि तपाईँ यो संसारमा हुनुहुन्छ। अनि संसारमा भएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भएको छ, उहाँको उद्देश्यमा बनाउनु भएको छ, उहाँको योजनामा बनाउनु भएको छ। जबसम्म तपाईँले उहाँको उद्देश्यलाई बुझ्नुहुन्न, जबसम्म तपाईँले उहाँको योजनालाई बुझ्नुहुन्न, तबसम्म तपाईँ र म संसारको कुरा, संसारको फिक्री, संसारको चाहना, संसारको इच्छा र संसारको सामर्थ्यमा हामी जिइराख्छौँ। तर याद गर्नुहोस् कि यो संसारको चाहना, संसारसँग जिउने कुराले हामीलाई परिपक्वतामा लाँदैन। अनि यो चाहिँ मरेको कुरा हो। यो संसारको चाहिँ हरेक कुरा मरेको कुरा हो प्रिय। अनि तपाईँले यहाँनिर प्राप्त गर्नुहुन्छ कि येशू ख्रिस्टले पनि भन्नुहुन्छ यूहन्ना 14:27 कि शान्ति म तिमीसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो म तिमीलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। उहाँ भन्नुहुन्छ कि तिमीहरूलाई जुन शान्ति म दिन्छु त्यो शान्ति चाहिँ अनन्तताको हो। अनि संसारले दिएको जस्तो, संसारले जुन प्रकारले तिमीहरूलाई दिइरहेको छ, व्याकुल बनाइरहेको छ, भयभीत बनाइरहेको छ, म त्यो शान्ति दिँदिनँ भनेर उहाँ भन्नुहुन्छ। अनि उहाँले दिने शान्ति चाहिँ प्रिय साँच्चै नै अनन्तताको छ। उहाँले दिने शान्ति चाहिँ प्रिय संसारले दिए जस्तो व्याकुल आज तपाईँ सुरु गर्नुहुन्छ, भोलि तपाईँलाई निराशा आइरहेको हुन्छ। आज तपाईँले अगाडि बढ्नुहुन्छ, भोलि तपाईँलाई त्यहाँ जानुको लागि गाह्रो भइरहेको हुन्छ। त्यस्तो खालको शान्ति उहाँले दिनुभएको छैन। आज तपाईँलाई उत्साह गर्छ संसारले, भोलि फेरि निराशमा पारिदिन्छ। आज तपाईँको साथी असल देखिन्छ, भोलि खराब देखिन्छ। आज तपाईँको सम्बन्ध राम्रो देखिन्छ, भोलि फेरि त्यो सम्बन्ध टुक्रिन्छ। तर त्यस्तो सम्बन्ध परमेश्वरले तपाईँ अनि मसँग बनाउनु भएको छैन। तर उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर मरेको परमेश्वर हुन्न, उहाँ चाहिँ नाश गर्ने परमेश्वर हुन्न, उहाँ चाहिँ नष्ट भएको परमेश्वर हुन्न, तर उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ र जीवित परमेश्वर हुनुहुन्छ। जब हामीले उहाँमा साँच्चै विश्वास गरेका छौँ, उहाँसँग हाम्रो सम्बन्ध राखेका छौँ भने म तपाईँलाई भन्न चाहन्छु कि आजको वचनमा छोटो उत्साहमा भन्न चाहन्छु, तपाईँको विश्वास कतै मरेको कुरामा त छैन, नाश हुने कुरामा त छैन, नष्ट भएको कुरामा त छैन। अनि नष्ट भएको कुरामाथिको भरोसाले तपाईँ जिउनु सक्नुहुन्न, नष्ट भएको कुरामाथिको आडमा तपाईँ हिँड्नु सक्नुहुन्न, नष्ट भएको कुरामाथि टेकेर तपाईँ उभिनु सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले फेरि ख्रिस्टको शान्ति, ख्रिस्टले दिने जीवनमा फर्केर आउनुपर्छ। जब उहाँको शान्ति तपाईँले थाहा पाउनुहुन्छ, त्यस पछाडि उहाँ भन्नुहुन्छ संसारको जस्तो शान्ति मेरो छैन। किन छैन भन्दा उहाँ स्वर्गको शान्ति चाहिँ आशिषमय छ। अनि येशू साँच्चै नै मरेकोबाट जीवित हुने, मृत्युलाई जितिदिने परमेश्वर हुनुहुन्छ। उहाँमाथिको विश्वासले तपाईँको हरेक क्षेत्रमा काम गर्छ। अनि जबसम्म तपाईँले विश्वासी हुनुहुन्छ भने, तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने तपाईँले यो कुरालाई याद गर्नुपर्छ कि तपाईँको विश्वास अब संसारको ढाँचा र संसारको सिद्धान्तमा अडिएको हुँदैन। यदि त्यो कुरामा अडिएको छ भने तपाईँ भयभीत हुनुहुनेछ, व्याकुल हुनुहुनेछ, निराश हुनुहुनेछ, थकित हुनुहुनेछ। यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ भने तपाईँले अब भयभीत हुने, व्याकुल हुने, थकित हुने र निराश हुने कुरामा तपाईँ नअल्झिनुहोस्। तपाईँको भरोसा माथिको कुरामा राख्नुहोस्। त्यसैले यहाँनिर कलस्सीको पत्रमा पावलले भन्नुहुन्छ 3 अध्यायको 1, 2, 3 मा उहाँले भन्नुहुन्छ, यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिको कुरामा खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वर ख्रिस्टसँग लुकाइएको छ। आमेन। प्रिय, अब म तपाईँलाई भन्छु कि तपाईँको विश्वास, तपाईँ भयभीत के कारणले हुँदै हुनुहुन्छ? यदि तपाईँले संसारको कुरामा फिक्री गर्नुभएको छ, संसारको कुरालाई नै भरोसा गर्दै हुनुहुन्छ, जुन कुरा नष्ट हुनेछ, जुन कुरा चाहिँ भयभीत पार्नेछ, जुन कुरा व्याकुल र निराश पार्ने कुरा छ, त्यो माथि भरोसा गर्दै हुनुहुन्छ भने तपाईँ ख्रिस्टसँग अझै मर्नु भएको छैन, तपाईँको विचार मरेको छैन, तपाईँको स्वभाव मरेको छैन। त्यसैले गर्दा तपाईँ निराशामा पसिराख्नु भएको छ। तर तपाईँको हरेक क्षेत्रमा तपाईँ उत्साह र आशिष, समृद्धि अनि परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको हरेक कुरा चाहिँ असल गरी पक्रिन चाहनुहुन्छ भने म तपाईँलाई यो वचनद्वारा चुनौती दिन चाहन्छु प्रिय, कि तपाईँले माथिको कुरा जुन ख्रिस्टसँग जी उठाइएको कुरा तपाईँमा हिँड्दै हुनुहुन्छ, त्यसमा जिउँदै हुनुहुन्छ भने तपाईँले स्वर्गको कुरामा मन लगाउनुपर्छ, जहाँ चाहिँ अनन्तताको शान्ति छ। त्यही भएर येशू भन्नुहुन्छ, म संसारले दिए जस्तो शान्ति दिँदिनँ। त्यहाँ चाहिँ आज दिएर भोलि निराश पार्ने कुरा हुँदैन, आज तपाईँलाई आशा देखाएर भोलि निराशामा लाने कुरा हुँदैन, त्यहाँ चाहिँ आज तपाईँलाई सफल देखाएर भोलि असफल बनाउने कुरा हुँदैन। तर त्यहाँ चाहिँ अनन्त अनन्तताको लागि परमेश्वरले साँची दिनुभएको उद्देश्य र योजना तपाईँसँग छ। त्यसैले गर्दा उहाँ भन्नुहुन्छ कि, पावल भन्नुहुन्छ कि माथिको कुरामा मन लगाऊ, पृथ्वीको कुरामा होइन। अनि पृथ्वीको कुरामा यदि मन अडिएको छ भने चाहिँ यहाँ चाहिँ निराशा आउँछ, यहाँ चाहिँ व्याकुलता आउँछ। हामी धेरैचोटि अरूको कपी पेस्ट गर्छौँ, अरूको स्टाइल गर्छौँ, अरूको नक्कल गर्छौँ, जसको कारणले गर्दा प्रिय हामीलाई जिउनुको लागि, हामीलाई अघि बढ्नको लागि हामीलाई सहजता र सरलता हामीले हात पार्दैनौँ, जसको कारणले गर्दा हामीलाई दुःख अनि कष्ट कठिनाइ भोग्नुपर्छ। तर यहाँ जसरी पावलले भन्नुहुन्छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। यदि तपाईँ ख्रिस्टसँगै मर्नु भएको छ, तपाईँको विचार त संसारको व्याकुलता, संसारको चिन्ता तपाईँले मार्नु भएको छ। जसरी ख्रिस्टले मत्ती 11:28-30 नि भन्नुहुन्छ, यस सबै थाकेका र बोझले दबेका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। उहाँको विश्राममा आउने हो भने तपाईँ साँच्चै तपाईँको विचारलाई मारेर तपाईँले नेक्स्ट माथिको कुरामा हेर्नुपर्ने हुन्छ। अनि यदि माथिको कुरालाई तपाईँले खोज्नुहुन्छ, उहाँको विषयमा सोच्नुहुन्छ, उहाँमा अडिनुहुन्छ भने प्रायः तपाईँको जीवनमा कहिले व्याकुलता आउँदैन, निराशा आउँदैन, छटपटी आउँदैन। तपाईँ जहिले पनि माथिको कुरामा अडिनुहुन्छ। कठिनाइ आए तापनि तपाईँ जोखिम उठाउनको लागि रेडी हुनुहुन्छ र अगाडि बढ्नुहुन्छ। किनभने परमेश्वरको चाहना यही छ, तपाईँ जस्तो सुकै कन्डिसनमा पनि उहाँको शान्तिलाई प्राप्त गरेको, उहाँसँग सम्बन्ध राखिएको र उहाँको इच्छामा जिएको र उहाँको इच्छामा हिँडेको उहाँ चाहनुहुन्छ। अनि माथिको कुरालाई खोजेको उहाँ चाहनुहुन्छ। यो संसारको कुरालाई खोज्दाखेरि चाहिँ यहाँ निराशा आउँछ, यहाँ व्याकुल आउँछ, यहाँ अशान्ति आउँछ, यहाँ सम्बन्ध टुक्रिन्छ, नष्ट हुन्छ, भत्किन्छ, बिग्रिन्छ। तर माथिकोसँग जो ख्रिस्टले हामीलाई जीवन दिनुभएको छ, उहाँसँगको सम्बन्ध हाम्रो मजबुत छ, बलियो छ भने चाहिँ हामी जहाँ गए तापनि हामीलाई जिउनु मन लाग्छ, हामीलाई अघि बढ्नु मन लाग्छ, हामीलाई केही गर्नु मन लाग्छ, हामीलाई सङ्घर्ष गर्नु मन लाग्छ, हामीलाई विश्वासमा हिँड्नु मन लाग्छ, उहाँको वचनसँग सम्बन्धित कुराहरू पक्रिनु मन लाग्छ, आराधना गर्नु मन लाग्छ, जीवन जिउनु मन लाग्छ। किनभने ख्रिस्टले हामीलाई त्यसैको निम्ति बनाउनु भएको। तपाईँको मरेको कुरामाथिको विश्वास छ, मरेको कुरामाथि आशा छ, मरेको कुरामाथि भरोसा छ भने आज यो संसारको कुरा छोडिदिनुहोस् प्रिय। अनि जीवनको कुरा ख्रिस्टसँगै जी उठाइनु भएको छ भने माथिको कुरा खोजी गर्नुहोस्। माथिको कुरामा जब तपाईँको मन अडिन्छ, माथिको कुराबाट भन्नु संसारको हरेक कुरामाथि तपाईँले शासन गर्न सक्नुहुन्छ, संसारको हरेक कुरामाथि तपाईँले अधीनता र अधिकार ख्रिस्टको जमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँको विचार, संसारको स्वभाव मरेर ख्रिस्टको स्वभावमा तपाईँ धारण गरेर जी उठाइएको हुनुपर्छ। अनि प्रिय, तपाईँको जीवनमा निराशा आउँदैन, तपाईँको जीवनमा आशा आउँछ, तपाईँको जीवनमा उत्साह आउँछ, तपाईँको जीवनमा विश्वास आउँछ, तपाईँको जीवनमा हरेक परिस्थितिमा जिउन योग्य कुराहरू नै ख्रिस्टले राखिदिनुहुन्छ। र त्यसको लागि चाहिँ जहिले पनि तपाईँले सत्यलाई पक्रिनु पर्यो, सत्यतामा अडिनु पर्यो, सत्यतामा हिँड्नु पर्यो, सत्यतामा रमाउनु पर्यो, सत्य कुरालाई आफ्नो जीवनमा धारण गरिराख्नु पर्यो, जसले गर्दा तपाईँलाई साँच्चै नै जिउनु मन लाग्छ, साँच्चै नै माथिको कुरालाई पक्रिनु मन लाग्छ, अनि माथिको कुराको खोजी गर्नु मन लाग्छ, माथिको कुरामा स्थिर हुन मन लाग्छ। अनि जुन कुराले तपाईँको जीवनमा साँच्चै नै आशिषलाई ल्याउँदछ। त्यही भएर पावलले भन्नुहुन्छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वर ख्रिस्टसँग लुकाइएको छ। अब लुकाइएको जीवन तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँले शान्तिलाई भेट्नुहुन्छ र शान्तिमा रमाउनु हुनेछ। God bless you. Thank you so much.